विद्यार्थीहरूको नतिजा बनाउँदाखेरि हामीले कसरी बनाउनुहुन्छ हजुर? जस्तै सबैलाई थाहा भएकै कुरा हामीले कम्प्युटरमा बनाउँछौँ। कम्प्युटरमा पनि कहाँ बनाउँछौँ हामीले? एक्सेल फाइलमा। एक्सेल फाइलमा किन बनाउँछौँ भने हामीहरूलाई त्यहाँ डाटाहरू राख्न, फर्मुलाहरू लगाउन, अब अन्य केही कुराहरू गर्नलाई एकदम छिटो र फास्ट तरिकाले गर्न सकिन्छ। त्यही भएर हामीले कम्प्युटरमा बनाउँछौँ। हातले बनाउँदाखेरि धेरै टाइम लाग्छ, त्यही भएर हामीले कहाँ बनाउँछौँ? कम्प्युटरमा, कम्प्युटरको एक्सेल फाइलमा बनाउँछौँ। तर कम्प्युटर एक्सेल फाइलको जसरी बनाउने, तर त्योभन्दा पनि छिटो र फास्ट तरिकाले बनाउन सकिन्छ। अब त्यो कसरी बनाउन सकिन्छ, किनकि कसरी सकिन्छ भन्दाखेरि जस्तै हजुरले एक्सेल फाइलमा बनाउनुहुन्छ, एक्सेल फाइलमा बनाउनलाई हजुरले के गर्नुहुन्छ, सम्बन्धित शिक्षकहरूलाई विद्यार्थीहरूले पाएको नम्बर माग्नुहुन्छ र त्यो नम्बर पाएर हजुरले के गर्नुहुन्छ, मागेर त्यहाँ नम्बर चढाउनुहुन्छ। तर त्यो नम्बर चाहिँ शिक्षकले आफै चढाओस् भन्नको लागि चाहिँ हामीले एउटा अर्को तरिकाले बनाउनु पर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामीले कसरी बनाउने, अब हेर्दै जानु होला। जस्तै अहिले मैले मोबाइलमा रेकर्ड गरेर देखाइराखेको छु, तर कम्प्युटरमा गर्नुहोला अथवा मोबाइलमा पनि गर्न सक्नुहुन्छ। मोबाइलमा चाहिँ किन गर्न सकिन्न भने सानो स्क्रिन हुन्छ, त्यही भएर समस्या हुन्छ। जस्तै हामीले के गर्नुपर्छ, सबभन्दा पहिले हामीले एक्सेल फाइल जस्तै काम के गर्छ त भन्ने, एक्सेल फाइल जस्तै काम गर्ने भनेको एउटा गुगल सिट हो। गुगलले अनलाइनमा गर्नुपर्ने हुन्छ, गुगलले दिएको हुन्छ त्यस्तो फिचर एक्सेल फाइल जस्तै। अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, प्ले स्टोरमा गुगल सिट डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै म डाउनलोड गरेर देखाउँछु हजुरलाई। जस्तै म नेट चलाउँछु, नेट चलाइसकेपछि हजुरहरू प्ले स्टोरमा जानुहोला। गइसकेपछि हजुरले गुगल सिट डाउनलोड गर्नुहोला। यहाँ जानुहोला, यहाँ गएर गुगल सिट डाउनलोड गर्नुहोला। जस्तै यहाँनिर GOGLE Google seat गरेर डाउनलोड गर्नुहोला। जस्तै यहाँनिर मेरो चाहिँ डाउनलोड छ, हजुरले गर्नुहोला। यहाँनिर देखाउँछ यो चाहिँ कतिले डाउनलोड गरेको रहेछ भन्दाखेरि यहाँनिर 1 बिलियनले गरेको रहेछ। अब यो डाउनलोड भइसकेको छैन। डाउनलोड भइसकेपछि यस्तो देखाउँछ, डाउनलोड भयो मान्नुहोस्। अब यस्तो देखाइसकेपछि हामीले यसलाई ओपन गर्ने। यो चाहिँ कम्प्युटरमा पनि हुन्छ। कम्प्युटरमा चाहिँ एप्लिकेसन यस्तो डाउनलोड गर्नु पर्दैन, त्यो अब कहाँ हुन्छ अब देखाउँछु। अब यस्तो डाउनलोड गरेँ, नो रिसेन्ट फाइल भन्छ, यहाँ केही फाइल छैन, किनकि मैले यहाँ गुगल सिटमा केही कुनै फाइल बनाएकै छैन। अब खाली छ मानौँ, केही छैन। अब हामीले के गर्ने भन्दाखेरि यहाँ एउटा अब नतिजा अथवा विद्यार्थीको नम्बरहरू टिप्नलाई के गर्ने, एउटा फर्मेट तयार पार्नु पर्ने हामीले। अब यहाँनिर यो प्लस चिन्ह छ, अब यहाँनिर क्लिक गरौँ। यहाँनिर अब टेम्पल पनि देखाएको छ, टेम्पल अनुसार पार्ने कि अब यहाँनिर एक्सेल फाइलमा पार्ने कि, एक्सेल फाइलमा भनेको एक्सेल फाइलमा तयार पारेर डाउनलोड गरेर एक्सेलमा चलाउने। हुन चाहिँ यो गुगल सिट पनि डाउनलोड गरेर चलाउन मिल्छ, अलिकति फर्मुला फरक भएको कारणले केही इरोरहरू देखाउन सक्छ। अब हामीले चाहिँ यहाँ के गर्नुपर्छ, न्यू सिट फाइल छ नि यहाँनिर छ, यहाँनिर यो फाइल न्यू गर्ने लास्टवाला छ नि, यस्तो क्लिक गरौँ। क्लिक गरिसकेपछि यहाँ एक्सेल फाइल जस्तै यहाँ तयार भएर सबै देखा पर्छ। यहाँ हेर्नु, अब यसमा चाहिँ हामीले के गर्ने, तयार पार्ने एउटा टेबल अब जस्तो चाहियो मान्ने। यहाँनिर अब यहाँ यो त मोबाइलबाट कम्प्युटरबाट गर्नु होला, किनकि फास्ट र सजिलो हुन्छ। यहाँनिर चाहिँ रोल नम्बर हुन्छ मान्नु विद्यार्थीको, यहाँनिर चाहिँ नेम हुन्छ स्टुडेन्टको। यहाँनिर चाहिँ अब नेपाली विषयको लागि अब यसरी राख्नु होला। अब यहाँ विद्यार्थी रोल नम्बर, नाम, अब सब्जेक्ट, अभिभावकको नाम सबै राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर रोल नम्बर राखौँ 1 2, जस्तै यहाँ मोबाइलमा गर्दाखेरि हल्का गाह्रो होला चलाउन। जस्तै 19 जनासम्म राखौँ, यहाँनिर नाम राखौँ, जे राख्न सक्नुहुन्छ नाम। यहाँनिर 1 2 को अक्षर आएको छ, यहाँनिर एबिसिडीको पनि गर्न सक्नुहुन्छ अथवा 1 2 मात्र क्लिक गर्न पनि सक्नुहुन्छ। जस्तै यहाँनिर अब लेटरमा कन्भर्ट गरौँ, जुनकुरी, झ्याउकुरी, अब जे छ मान्नुहोस् एउटा नाम राखौँ विद्यार्थीको। अब नेपालीको नम्बर राख्ने तरिका यहाँनिर चाहिँ एउटा इन्सर्ट गरौँ, यहाँनिर प्लस माइनसको चिन्ह हुन्छ, यहाँनिर इन्सर्ट गरौँ टेबल। यहाँनिर चाहिँ अब नेपालीको कक्षा सहभागिता 4 पूर्णाङ्क हुन्छ, अर्को चाहिँ परियोजना कार्य 36 को हुन्छ र लिखित परीक्षाको लागि चाहिँ 10 मार्क्सको हुन्छ। तर फाइनलमा लिँदाखेरि चाहिँ यहाँबाट हामीले 5 मार्क्सको मात्र नम्बर लिनुपर्छ र 5 चाहिँ अर्को त्रैमासिकको लिनुपर्छ। जस्तै हो यस्तो गर्ने मानव यो तपाईँहरूले अब मोबाइलमा भन्दा पनि ल्यापटपमा बनाउनु, मोबाइलमा त खासै सम्भवै छैन, ल्यापटपमा बनाउनु होला। जस्तै यहाँनिर यस्तो टेबल बनाउनु। अब यहाँनिर चाहिँ यो डिलिट हानौँ, यस्तो बनाउनु होला। यसरी सबै अप्सनहरू यहाँनिर देखा पर्छ। जस्तै यो तयार गर्न सक्नुहुन्छ हजुरले, सबै यस्तो तयार हुन्छ। अब तपाईँहरूले अब के गर्नुपर्छ भन्दाखेरि अब आफै नम्बर हाल्दाखेरि 4 अङ्कको 4 पूर्णाङ्कको नम्बर पनि माग्नु पर्यो, जस्तै 36 पूर्णाङ्कको पनि माग्नु पर्यो, 10 पूर्णाङ्कको पनि माग्नु पर्यो। अब एउटा क्लासमा 7वटा विषय हुन्छ। अनि अब त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भने यसमा चाहिँ नेपालीको सरले आफ्नो विषयको नम्बर राखोस् भन्न चाहनुहुन्छ। अब त्यसका लागि के गर्न सक्नुहुन्छ भने हजुरले त्यो सबै तयारी गरिसकेपछि अब हामीले चाहिँ सेयर गर्ने, कसरी सेयर गर्ने, यहाँनिर सेयरमा क्लिक गर्ने, यहाँनिर कुनामा छ, यस्तो क्लिक गरिसक्यो। अरू ठाउँमा किन गर्नु, अब यहाँनिर चाहिँ एड पिपल अर ग्रुप भन्ने छ, यहाँनिर हजुरले अब जिमेल हाल्नु होला, जो सरलाई पठाउन चाहनुहुन्छ त्यो सरको जिमेल हाल्नु होला। जस्तै म के गर्छु, जिमेल हाल्छु भनौँ, जस्तै कसैको एट the rate यो हाने एकजना सरको भयो होइन जिमेल आइडी हाने एकजनाको। त्यसपछि अर्कोको हान्नु छ भने के गर्नु होला, कमा गर्नु होला। यहाँनिर कमा गरेर यहाँ देखाउँछ, यो चाहिँ माथि मिलेको छैन, यदि मिलेको छ भने त आइकन देखाउँछ, मैले त्यत्तिकै हानेको छु। एकजना सरको फेरि अर्को गर्नु छ भने त्यसको पछाडि कमा गरेर हान्नु होला, फेरि कमा जतिवटा जना सर छन् त्यो अनुसार हजुरले यसरी हान्दै जानु होला। जतिजना हजुरले 40, 50, 10, 20 जतिजनाले यस्तै कमा गर्दै हान्नु होला। पछि पनि थप्न मिल्छ, यदि यति सेयर गऱ्यो भने चाहिँ पछि थप्नु छैन भने मिल्छ, हटाउन पनि मिल्छ, थप्न पनि मिल्छ। त्यसपछि कमा गर्नु होला। अब 1 2 3 जनालाई सेयर गर्नु पर्यो। अब यहीँनिर लेखाएको छ एडिटर, पछि पनि छान्न सकिन्छ होइन, तर अहिले पनि छान्न सकिन्छ। त्यो व्यक्तिले हजुरले के एडिटको लागि पठाउने कि भ्यूको लागि? हामीले चाहिँ के गर्ने, एडिटको लागि पठाउने। एडिटको लागि किनकि त्यो सरले एडिट गर्न मिलोस्, किनकि नम्बर राख्नुपर्ने छ, त्यही भएर एडिटको लागि गर्नु पर्यो। यस्तो गरेर धेरै सरहरूलाई पठाउनु होला। म अब एउटा यस्तो गरेर जस्तै अब GL 75 यो जिमेललाई पठाउँछु म। यो जिमेललाई के भन्छु भने एडिटको लागि पर्मिसन दिन्छु। ठिक छ। अब यहाँनिर के त्यो व्यक्तिलाई यदि केही लेख्नु छ भने लेखेर पनि पठाउन सक्नुहुन्छ। यो सब अब यहाँ यस्तै गरेर धेरै जिमेलहरू हाल्नु होला। त्यसपछि यहाँ माथि सानो एरोप्लेनको जस्तो आइकन छ, त्यहाँनिर यस्तो क्लिक गरेर सेन्ड गर्नु होला। अब एसएस अपडेट भइसकेको छ। अब यो सबै सेयर गरिसकेँ होइन, अब भइसक्यो। अब यसरी ब्याक गर्नु होला। यहाँनिर दुईजना मान्छेको आइकनहरू पनि देखाइराखेको छ, किनकि मैले यो फाइल सेयर गरिसकेँ। अब जो सरले नम्बर हाल्नेवाला छ त्यो सरकोमा पनि यस्तो सिट डाउनलोड गर्नु होला, किनकि नम्बर राख्नलाई सजिलो हुन्छ यस्तो सिट। जस्तै अब सेयर गरेँ, अघि एउटा आइडीबाट गरेको थिएँ, अब यसैमा म सेयर गरेको व्यक्तिको आइडी खोल्छु। जस्तै मलाई अघि जिएल भन्ने जिमेललाई सेयर गरेको थियो। अब त्यसको लागि यहाँनिर जिएल भन्ने छ। अब सेयर गरेको छ नि कसले, एउटा विद्यालयले गरेको छ भने काँडा बगानीले। अब मलाई गरेको थिएँ, यहाँ क्लिक गर्छु। यहाँ अब धेरैवटा फाइल छ। अब मलाई यहाँ सेयर गरेको रहेछ। अब यो लास्टको मानौँ, केही नाम लेखेको थिएन होइन, त्यही भएर लास्टकोवाला अब हेर्नु यसरी ओपन गर्ने हजुरले। जस्तै म शिक्षक हो भने मैले ओपन गर्ने, उक्त मान्छेले ओपन गरेको फाइल यहाँ देखा पर्नेछ। देखा परिसकेपछि यहाँ चाहिँ अहिले एउटा नेपाली मात्र राखेको छ, तर धेरैवटा विषय राख्न सक्छ। यहाँनिर सिट वानमा क्लास 1, क्लास 2, क्लास 3, क्लास 4 यस्तै गरेर राख्न सक्नुहुन्छ। जस्तै अब मैले यहाँनिर 4मा 3 अङ्क, 36मा 12 जस्तै केही मानौँ। यहाँ म फर्मुला लगाएर एकैछिन हान्छु। ऱ्यान्ड बिट्विन कोमा 2 100मा 4। त्यसपछि यहाँ पनि त्यस्तै गर्छौँ। यो चाहिँ छिटो नम्बर लेख्नलाई हो। कोमा 25 बढीमा 32 नम्बरभन्दा बढी गरेर मैले राखेँ मानौँ। यो राखिसकेपछि यहाँ राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि केही गर्नु पर्दैन, अटोमेटिक यहाँ सेभ हुन्छ। हजुरले यो नेट भएको बेला पनि राख्न सक्नुहुन्छ नम्बर, नेट नभएको बेला पनि राख्न सक्नुहुन्छ। तर हजुरले नेट चलाएर राखे पनि सेयर गर्ने व्यक्तिकोमा जान्छ। नेट चलाएर नराख्यो भने अहिले हजुरको मोबाइलमा देखाउँछ, तर पछि नेट कनेक्सन
पछि नेट चलाएर रिफ्रेस गर्नुहोला अनि त्यसपछि अटोमेटिक गइहाल्छ।
यो जिएल भन्ने एकाउन्टबाट नम्बर राखेँ। सेयर गरेको चाहिँ हामीले विद्यालयको आइडीबाट हो। अब म यहाँ हेर्छु, लेखेको छ कि छैन। ए नम्बर राखिसकेको छ। यस्तै प्रकारले हजुरले 40, 50, 1000 जतिजनालाई सेयर गर्नुहुन्छ सम्पूर्ण सरहरूले एकैचोटि राख्न सक्नुहुन्छ। हजुरले चाहिँ गर्नुपर्ने एउटा फर्मेट तयार गर्नुहोला। गरिसकेपछि सब अटोमेटिक बनेर तयार हुन्छ र यो चाहिँ गुगलमै सेभ बस्छ। घरमा पनि हेर्न सक्नुहुन्छ, ल्यापटपमा लगइन गरेर ल्यापटपमा पनि हेर्न सक्नुहुन्छ। फाइल चाहिँ त्यसैमा सेभ भएर बस्छ। कम्प्युटरको विन्डो बिग्रे पनि के हुन्न, एक्सेल फाइल बिग्रे पनि के हुन्न, किनकि अनलाइनमा चल्ने हो गुगल सिट।
यसरी सबै सेयर गरिसकेपछि हजुरले चाहिएको बेला सेयर गर्ने र नचाहिएको बेला चाहिँ हटाउन सक्नुहुन्छ। र सबैले नम्बरहरू राखिसकेपछि हजुरले सबैको सेयरहरू रिमुभ गरेर राख्न सक्नुहुन्छ।
जस्तै मैले एउटा विद्यार्थी नतिजाको लागि फर्मेट भन्ने बनाएको छु। जस्तै यहाँ क्लासहरू देख्न सक्नुहुन्छ 1 2 3 4 देखि 12 सम्म। जस्तै यहाँ लेजरहरू हेर्न सक्नुहुन्छ। मैले चाहिँ कक्षा 1 देखि 12 सम्मको लागि एउटै फाइलमा सबै परीक्षाहरूको लागि तयार पारेको छु। जस्तै लेजरहरू कक्षा 4 को लागि, क्लास 3 को लागि, लेजरहरू सबै यहाँ छान्न सक्नुहुन्छ। जस्तै क्लास 4 को लागि, जस्तै प्रथम त्रैमासिक, दोस्रो त्रैमासिक, तेस्रो वार्षिक परीक्षा यस्तो बनाएको छु। मोबाइलमा राख्नुहोला र सेयर गर्नुहोला।
यदि हजुरहरूले क्रोम अथवा ल्यापटपमा खोल्न चाहनुहुन्छ भने
क्रोम ब्राउजरमा जानुहोला। यहाँ गइसकेपछि हजुरले जिमेल लगइन भनेर हाल्नुहोला। यहाँनिर जिमेल लगइन अथवा गुगल इमेल जे हान्दा पनि हुन्छ। डटहरू छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि गुगलले दिने फ्युचरहरू सबै देखा पर्छ, यहाँ हेर्नुहोला। ड्राइभ छ, जिमेल छ, युट्युब छ, जेमिनी छ, फोटोहरू छ, भिडियो कलहरू, टक्सहरू, स्लाइडहरू, किप नोटहरू, क्लासरुम, गुगलले दिने फ्युचर, फोन नम्बरहरू। यदि हजुरले मोबाइलमा फोन अथवा सिममा सेभ नगरेर जिमेलमा गरेको छ भने यसमा पनि हेर्न सकिन्छ। जिमेलको पासवर्ड चाहिँ थाहा हुनुपर्छ अनि जुनसुकै ठाउँमा लगइन गरे पनि सबै देखा पर्छ। जस्तै यहाँनिर सिट छ, यहाँनिर सिटमा क्लिक गरौँ। यो चाहिँ के गर्यो भन्दाखेरि यसलाई मोबाइलमा किन तपाईँ क्रोम ब्राउजरबाट चलाउने, तपाईँहरू सिट डाउनलोड गर्नुहोस् र त्यसैबाट चलाउनुहोस् भनेको। ल्यापटपमा चाहिँ पर्दैन तर मोबाइलमा चाहिँ पर्छ। त्यही भएर हजुरले यस्तै ल्यापटपमा देखिन्छ, त्यहाँ देखेपछि जस्तै कम्प्युटरमा एक्सेल खुल्छ नि त्यस्तै गरेर ठुलो इन्टरफेसमा खुल्छ। धन्यवाद।